अनुगमनको पाटोमा कुरा गरिरहँदा इस्टिमेट अनुसार काम भएको छ छैन, इस्टिमेट अनुसार काम भएको छ भने त्यसलाई सहज ढङ्गबाट लिएर भुक्तानीका निमित्त अगाडि बढाउने गरेको अनुगमन समितिले गरेको छ। र सँगसँगै म यहाँहरूमाझ त्यस त्रुटिलाई सच्याएर कसरी विकासको पाटोलाई दिगो र राम्रो बनाउन सकिन्छ त्यसतर्फ तपाईहरूको सुझाव र सल्लाहलाई मनन गर्दै म अगाडि बढ्नेछु।
म चाहिँ कार्यवाहक दिएको थिएँ र त्यसै क्रममा चाहिँ 9 र 10 गते हाम्रो कार्यालय सहयोगीको विवाह थियो र उनकै बस्ने कोठा चाहिँ सदरवाला रहेछ र त्यो सदरवाला कोठा ठ्याक्कै त्यो दिन चाहिँ उहाँले चाहिँ म आउँदैन, म चाहिँ मेरो कोठा चाहिँ सामान त्यत्तिकै भण्डारण सामान सबै सामान त्यहीँ छ, यो कोठालाई चाहिँ नखोल्दा पनि ठिकै हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ हाम्रो सचिव सरसँग भएको थियो। र अरू कोठा चाहिँ सबै बिचको ग्यालरी पनि एकदम ग्यालरी खुल्लै थियो र उहाँ नआएर मात्रै उहाँको कोठा बन्द थियो भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु।
हिमालय राष्ट्रिय माविको अगाडिको रोड 3,10,000को बजेट 2074-75को बजेटमा विनियोजन भएको थियो। त्यहाँ नाली नखनेर रोडमाथि ढुङ्गा हालेर त्यो काम सम्पन्न गराइयो। तर त्यसै वर्ष त्यो उपभोक्ता समिति गठन भएको 23 गते बर्खाको नजिक बर्खा काम सुरु हुने बेला बर्खामा काम सुरु भयो। काम सुरु भइसकेपछि ढुङ्गा हालेर त्यो काम सकाइयो। अब ती नालीहरू, पुराना नालीहरू रोड बन्द भइसकेपछि पानी भरियो, त्यसको छेउछाउका सबै बस्तीहरू पानीमा डुबान भए। त्यसको जानकारी मैले गाउँपालिकाको अध्यक्षज्यूलाई अनुरोध गरेँ र अध्यक्षज्यू स्वयं त्यहाँ पुग्नुभयो र उहाँले त्यो निरीक्षण गर्नुभयो। साँच्चीकै त्यहाँ डुबान भएको थियो, तर एकजना व्यक्तिको खेतमा गयो, बाध्यतावश उहाँले त्यो सहन पर्यो। बजेट विनियोजन जति पनि भयो त्यो लिस्टमा त्यो रोडको कहीँ पनि भेटेन। अध्यक्षज्यू, अब यो वर्ष वर्षा त अझ पनि आउने होला, अब आइसकेपछि त्यो ठाउँका मान्छेलाई सहज र सरल तरिकाले बसोबास गर्ने अधिकार त छ।
हाम्रो जानकी गाउँपालिकामा धेरै काम भइरहेको छ। त्यसमध्ये चाहिँ यसमा के भइरहेको छ भनेपछि पहिला इक्जाम भइरहेको छ, त्यसपछि पढाइ सुरु भइरहेको छ। जस्तै कबर्डहरूको बारेमा भयो, पहिला कबर्डहरू उद्घाटन भयो, अब अध्ययन गर्ने होइन। 2 बिघा हुनुपर्ने हो एउटा गाउँपालिकाको कार्यालय बन्नको लागि, तर के हामी व्यक्ति पछि भाग्दैछौँ कि 1.5 बिघाको पछाडि?
जानकी गाउँपालिकामा युवा लक्षित कार्यक्रमहरू के के छन्, कहाँ कहाँ पुगे, के के भए, त्यो हामीलाई केही पनि जानकारी छैन।
2074 सालमा ठ्याक्कै मिति त मलाई थाहा भएन, भुलिहालेँ, त्यो दिशामुक्त घोषणा भएको थियो हाम्रो जानकी गाउँपालिका। त्यतिखेर हाम्रो यस जानकी गाउँपालिकाबाट तपाईँको पञ्चेबाजा, सुदूरपश्चिम पञ्चेबाजा ल्याएर आउनुहोस् भनेर भन्नुभएको थियो। त्यहाँबाट फेरि मैले 15 जना जति, म एउटा सुदूरपश्चिम पञ्चेबाजाको अध्यक्ष हुँ, त्यो 15 जना मैले यहाँ ल्याइसकेपछि अनि त्यो कला देखाइयो। कला देखाइसकेपछि अनि त्यसपछि म उहाँहरूलाई त केही दिनुपर्ने हुन्छ, राहत अथवा केही उहाँहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्ने हुन्छ, त्यो नमिलेको।
खपरौला रोड जो छ, हामीले त्यो पुरै रोड नभए पनि हाम्रो भगतपुरदेखि अमौरासम्म जहाँ हाम्रो जानकी गाउँपालिकाको सिमाना छ, त्यसमा भएका जो खाल्टाखुल्टी छन् तिनलाई के छ, हामीले त्यो केन्द्रको बजेट सडिङ के यो रोड विभागको मुख ताक्ने कि हाम्रो जानकी गाउँपालिकाले पनि केही गर्ने। र अर्को कुरा, हामीले जो यो डोजर र टिपर पनि हामीले ल्याएका छौँ, यिनलाई खालि हामीले यो सजाउनका लागि या देखाउनका लागि सोपिसका लागि मात्र हुन् कि यिनले पनि केही काम गर्ने हुन्?
15 लाख रुपियाँ छुट्याएको देखियो। त्यो 15 लाख रकममध्ये कतिजना कति हजार युवाहरूलाई तपाईँ चाहिँ स्वरोजगार र रोजगार प्रदान गर्न सक्ने तपाईँको कार्ययोजना छ? कति हजार युवाले यस जानकी गाउँपालिकाबाट स्वरोजगार कार्यक्रममा इन्गेज हुन पाउनेछन्, यो कुरा उल्लेख गरिदिनु होला। त्यसै गरी यो सामुदायिक विद्यालयहरूमा 12 क्लाससम्मको शिक्षालाई निशुल्क रूपमा सरकारले नै घोषणा गरेको छ, माध्यमिक तहसम्मको शिक्षालाई। त्यतातर्फ अहिले हाम्रो जानकी गाउँपालिका वरपर र हाम्रो जानकी गाउँपालिकामा भएका यी स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा विद्यार्थीहरूका समस्याहरूलाई यहाँ चाहिँ ध्यान दिइराखेको मैले पाएन। छाडा पशुहरूको लागि एउटा कान्जी हाउसको व्यवस्था गरेको रहेछ, त्यसको व्यवस्थापन राम्रो देखिएन। म गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा अनुगमनको कुरालाई एकदम चाहिँ जोरदारका लागि हामी चाहिँ युवाहरूको तर्फबाट म उठाउन चाहन्छु। अनुगमनको कार्य एकदमै फितलो देखिएको छ। हामी कामना गर्छौँ जानकी गाउँपालिका पनि देशकै नमुना गाउँपालिका घोषणा गर्नका लागि सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहनेछ।
तपाईहरु नक्सा लिनुहोस्, तपाईहरुको 20 मिटर बाटो बनाउने निर्णय गर्नुभएको छ भने कहाँ 20 मिटर छैन त्यहाँ पब्लिकको जग्गा र घरवासको माटो खन्नुहोस्। नभएपछि म पनि 48 सालमा बसोबास गरेका हुँ, यही बाटो मलाई लाग्छ 20 देखि 30 मिटर नक्सामै होला जस्तो मलाई लाग्छ। म जानकी गाउँपालिकालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। किन दिन चाहन्छु भने उत्तरको लम्कीचुवा नगरपालिका, दक्षिणको टीकापुर नगरपालिका जस्तो अन्यायपूर्ण कर निर्धारण गरेका छैन। त्यसको लागि म पार्टी प्रतिनिधिको हैसियतले र यो सार्वजनिक सुनवाईमा आएको हैसियतले र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गाउँ पालिकालाई धन्यवाद पनि दिन चाहन्छु। स्थानीय तहले ढलापडा सुकार नदी नियन्त्रणको कर लाउन पाउँछ होला जस्तो मलाई लाग्छ। तर म के अनुरोध गर्न चाहन्छु भने अन्य ठाउँमा के छ हामीलाई थाहा छैन। जानकी गाउँपालिकाले र टीकापुर नगरपालिकाले कर्णाली नदीको उत्खनन कर आउनको लागि बेच्न पाइँदैन। यसमा चाहिँ रानी जमरा कुलरियाका सिँचाइका पदाधिकारीहरूले पनि यो कुरा भन्नुपर्छ र गाउँपालिका र टीकापुर नगरपालिकाले यो साझा समझदारी गरी यो टेन्डर बदर गर्नुपर्छ र कर्णाली खनन गर्न बन्द गरिदिनुपर्छ।
अनि यस्ता गाउँपालिकाभित्र हुने कार्यक्रमहरूमा पनि धेरै कुरो त आइहाल्यो। यो पूर्व जनप्रतिनिधिहरू पनि जस्तै हाम्रा चारवटा गाउँ विकास समिति थिए पहिले, त्यहाँका कोही पहिले पूर्व प्रतिनिधिहरू जनप्रतिनिधिहरू थिए, उहाँहरूको पनि कसैको यहाँ चाहिँ हामीले अनुहार देख्न पाएनौँ।
अब 6-6 महिनाको सार्वजनिक सुनवाई गर्ने भन्ने कुरा सुनिएको छ। यो पहिलो चरणको भयो, अब दोस्रो चरणको हुनेछ। र यो सार्वजनिक सुनवाईले 180 दिनमध्ये एक दिन सार्वजनिक सुनवाई गर्दा यसले चाहिँ 180 दिनको डोज पुर्याउनेछ भन्ने पनि म आशा गर्दछु। जे जति कुराहरू आए हामी सुन्दछौँ, यहाँ गाउँपालिकामा गाउँपालिकाको टिम काम गर्न सक्षम देखिएन, वडाध्यक्ष सक्षम देखिएनन्, अर्थात् गाउँपालिकाको सम्पूर्ण टिम सक्षम देखिएन भन्ने कुरा देखिन्छ, सुनिन्छ पनि, बेला बेलामा पटक पटक कुराहरू आइराखेको छ। उहाँहरू किन सक्षम देखिनु भएन? उहाँहरू आफ्नो मनमा ठुलै जोस जाँगर लिएर आउनुभएको छ, जित्नु भएको छ र उहाँहरूलाई ठुलै ताकत पनि छ। उहाँहरूमा एक किसिमको हनुमान जन्मिएको छ। म भन्छु उहाँहरू श्रवण कुमार बन्न सक्नुहुन्छ, एकलव्य बन्न सक्नुहुन्छ, द्रोणाचार्य बन्न सक्नुहुन्छ, उहाँ तयार हुनुहुन्छ। तर यसो समय बित्दै जाँदाखेरि उहाँहरूमा निराशा छाएको मैले देखाएको छु। यो किन? यसको मैले एउटा मूल कारण मात्रै के देख्छु भने यहाँ कुनै योजना अर्थात् यस गाउँपालिकाको प्रोफाइल छैन। मैले धेरै राम्रो हुन सक्छन् र धेरै राम्रा कामहरू भएका पनि छन्, नभएका होइनन्, भएकै छन्। अझै यसलाई प्रभावकारी रूपमा मलाई लाग्छ 60 देखि 70% जब हामी कार्यान्वयनको यो प्रोफाइल बनाउँछौँ, त्यसपछि त्यसमा प्रोफाइल अनुसारको योजना बन्छन्, प्रोफाइल अनुसारको रणनीति नीतिहरू बन्छन् र त्यसै अनुसारको छलफल हुन्छ, अनुगमन हुन्छ, विभिन्न कुराहरू त्यसैमा आउँछन् र हामी आफ्नो गाउँपालिकालाई अपनत्वको महसुस गर्दछौँ र गाउँपालिकाको विकास गतिमा समग्र मान्छेहरू लागि पर्छन् भन्ने मैले फिलिङ गरेको छु। हामी वास्तविक रूपमा कटिबद्ध भई काम गर्न खोज्छौँ भने, द्रोणाचार्य बन्न खोज्छौँ भने, एकलव्य हुन खोज्छौँ भने अवश्य पनि यो जे जति गुनासाहरू छन् ती गुनासाहरू स्वतः हामी न्यून गर्दै जानेछौँ भन्ने मैले महसुस गरेको छु। मैले देखेँ यहाँ योजनाहरू कार्यान्वयनको चरणमा छ त कुनै सुरुवाती अवस्थामा छ, त्यो पनि यसो हेर्दाखेरि 1% भन्न पर्दा कुनै फरक नपर्ला। त्यसकारण अबको यो 6 महिना पछाडिको जुन 4 महिना बचेको छ भन्नुहुन्छ, यो 4 महिनामा त्यत्रो थुप्रै 95% का योजनाहरू अब सम्भव हुनका लागि के कसरी जाने भन्ने कुरा यहाँहरूको समग्र सुझावले गर्दा अझ उहाँहरूलाई यो टेवा पुग्नेछ।
र यहाँ अब बसिरहँदा मलाई दिनभरि कस्तो लाग्यो भने अगाडि अब अध्यक्ष, उपाध्यक्ष, कार्यकारी अधिकृतज्यू बस्नु भएको छ, पछाडि वडा अध्यक्षज्यूहरू बस्नु भएको छ होइन। यो हेर्दा चाहिँ यो अब सार्वजनिक सुनवाईको सिटिङ अब एक खालको होला, प्रक्रिया होला र यो चाहिँ कहाँबाट कसरी डेभलप भयो भन्ने पाटोबाट चाहिँ विश्लेषण होला। तर मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो सार्वजनिक कार्यक्रमहरूमा चाहिँ अब अध्यक्ष उपाध्यक्षज्यूहरू अब ठुलै मान्छे हो होइन, त्यही भएर सोफामा बस्नुभयो होला, जनता चाहिँ एकदम साना मान्छे, त्यही भएर प्लास्टिकको कुर्सीमा बस्नुभयो होला जस्तो लाग्छ। र यसलाई चाहिँ कसरी म्यानेज गर्ने, अब यो वैदेशिक सिस्टम हो अथवा यो चाहिँ अब नेपाली सिस्टम हो के हो होइन, अब होइन जनता ठुला हुनु भने बरु जनतालाई सोफामा राख्ने हो कि आगामी दिनमा, अब अथवा सामान हुन् भने अब प्लास्टिककै कुर्सीमा बस्ने हो कि, यो खालको सिटिङले पनि धेरै कुरा गर्छ होइन। जस्तै अब यहाँ प्लास्टिकको कुर्सीमा बस्ने मान्छेहरूलाई के फिल हुनसक्छ भने उहाँहरू ठुला मान्छे हुन्, हामीले कसरी कुरा राख्ने भन्ने पनि हुनसक्छ। त्यही भएर यस्तो बसाइमा पनि यसो विशेष अब सार्वजनिक सुनवाई कार्यक्रममा ध्यान दिँदा चाहिँ अलिक बेसी राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र यो आजको यो सार्वजनिक सुनवाई सुनिरहँदा धेरै अब स्थानीयको चाहिँ अब गुनासो, सुझाव, प्रतिक्रियाहरू, गुनासोहरू सुनियो होइन। र हामी चाहिँ लोकतन्त्रको कुरा गर्छौँ र जानकी गाउँपालिका कति लोकतान्त्रिक रूपमा अगाडि बढ्दैछ भन्ने पाटो अहिले आजको यो गुनासो, सुझाव, प्रतिक्रिया सुन्दा चाहिँ फिल भएको छ। र लोकतन्त्रमा यस्तो हुन्छ कि हुन्न यो कुरा चाहिँ अलिक विशेष ख्याल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो सँगसँगै जुन सामुदायिक एफएमले सहजीकरण गरेर एउटा रिपोर्ट पनि बाहिर ल्याएको छ, त्यो रिपोर्टले पनि बताउँछ हामी कति लोकतान्त्रिक र कति एकदम पारदर्शी जवाबदेही छौँ भन्ने कुरा स्पष्ट पारेको छ। त्यसमा चाहिँ अलिक विशेष ख्याल गरौँ कि जस्तो लाग्छ। र अघि यो सभा चाहिँ एकदम मेलिजम भयो कि अब फेमिनिजमको कुरा अब कति पनि भएन कि भन्ने पाटोबाट उठाइराख्नु भएको थियो। धन्न एकजना महिलाले चाहिँ बोलिदिनु भयो, त्यसका लागि एकदम धन्यवाद छ। यो सार्वजनिक सुनवाईमा चाहिँ सबै कुरा स्पष्ट पार्नुपर्छ भन्ने कुरा आयो। र लेखा अधिकृतज्यूले पनि भन्नुभयो, खास गरी अब यो महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनमा चाहिँ अहिले बाहिर ल्याउने कि नल्याउने भन्ने पाटो होला, तर कमसेकम यति यस्तो छ है भन्ने पिक्चर चाहिँ जनताले थाहा पाउनुपर्छ कि पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। र मसित चाहिँ यो महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन हातमा छ, यसमा चाहिँ थुप्रै बेरुजोहरू छ। यो पढेरै साध्य छैन। यो हेर्दा मलाई कस्तो लाग्यो भने जानकी गाउँपालिका अब यो कैलाली जिल्लाभरिकै एकदम खत्तमै गाउँपालिका हो कि, अब त्यो नहुन पनि सक्ला होइन, तर यो प्रतिवेदन पढ्नुभयो हेर्नुभयो भने तपाईँहरू हामीले अब व्यर्थै अब यो गाउँपालिकामा अब कर तिर्दैछौँ, बसिरहेछौँ भन्ने चाहिँ फिल हुन्छ। आगामी दिनमा यो सुझावलाई जनताको भावनालाई कदर हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
अब यो सार्वजनिक सुनवाई सामाजिक जवाबदेहिताको एउटा पाटो मात्र हो। यस्ता पाटा धेरैहरू छन्, यस्ता सूचकहरू धेरै छन्। अब जहाँसम्म यो स्थानीय सरकार भन्दै गर्दाखेरि म सुशासन र स्थानीय सरकार र सुशासनको अध्ययन अध्यापन र त्यसको चाहिँ चासो राख्ने मान्छे पनि हो। स्थानीय सरकार भनेको हाम्रो घर पिँढीको सरकार हो, एकदम नजिकको सरकार हो भनेर भन्छ सिद्धान्तत। त्यो फिलिङ मलाई अहिले भइरहेछ। विद्यालयमा हामी सामाजिक परीक्षण, सामाजिक सुनवाई के भन्छौँ होइन, यहाँ सार्वजनिक सुनवाईको कुरो हो। यसैले मलाई के लाग्यो भने यसरी आफ्नो सरकारले उताबाट उत्तर दिँदै गर्ने सेवा प्रदायकहरूले, सेवाग्राहीहरूले चाहिँ आफ्ना गुनासाहरू सोध्दै गर्दाखेरि यो सरकार भोलि जवाबदेहितातिर अगाडि उन्मुख हुँदैछ भन्ने एउटा पाटो। र अर्को कुरो, पहिलाको नगरपालिका र गाउँपालिका के अरे गाविस हुँदाखेरि एमसिपिएम भन्ने हुन्थ्यो। त्यति बेला साँच्चीकै नगरपालिका र गाउँपालिका गाविस फेल या पास हुन्थे। फेल भयो भने सरकारी अनुदान केन्द्रबाट आउने कम भएर आउँथ्यो, पास भयो भने अनुदानमा थपेर आउँथ्यो। तर त्यसको एउटा पक्ष के थियो त भन्दाखेरि सार्वजनिक सुनवाई गर्यो भने 5 नम्बर आउँथ्यो, सार्वजनिक परीक्षण गर्यो भने 5 नम्बर, अनि सोसल अडिट भनेको थियो, सार्वजनिक परीक्षण वर्षको एकपटक गर्यो भने त्यसमा पनि 5 नम्बर। अब अहिले स्थानीय सरकार आफै स्वायत्त भइसकेका छन्। अब स्वायत्त हुँ भन्दै गर्दाखेरि सरकारको केन्द्रीय अनुदान स्थानीय जनताको करबाट चल्ने सरकार अब उसले आफै सुशासनका सूचकहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यद्यपि यो गाउँपालिकाले बनाउँदैछ होला, बनाउनुपर्छ। भोलि चाहिँ यो अब केन्द्रीय अर्थात् चाहिँ हामीसित ऐन छैन कानुन छैन भन्ने कुरा होइन। हाम्रो घर पिँढीको सरकार, हाम्रो स्थानीय सरकार, उसले आफैले कानुन बनाएर यस्ता कार्यविधिहरूलाई अवलम्बन गर्नुपर्छ। र गत वर्ष हामीले यो सार्वजनिक सुनवाई म अडियन्सको रूपमा थिएँ, सुन्दै गर्दाखेरि हामी जनप्रतिनिधि नयाँ नयाँ भयौँ, एक वर्ष हाम्रो सिकाइको वर्ष भयो भन्ने कुराहरू पनि थियो। यद्यपि केही नीतिगत कुराहरूमा अस्पष्टताका कारणले गर्दाखेरि हामीले चाहिँ केही कुराहरू गर्न सकेनौँ भन्ने कुराहरू थियो। तर अब हामी सधैँभरि सिकाइको वर्ष अर्थात् सिक्ने प्रक्रिया भन्ने कुरा होइन। उहाँहरू आउनुभएको लगभग 2 वर्ष पुग्न थाल्यो। उहाँहरूले सायद यो योजना त 3वटा चलाउन पाउनुभयो कि जसो लाग्छ। एउटा चाहिँ यो कर्मचारी संयन्त्रले बनाएको योजना, अर्को चाहिँ उहाँहरू आइसकेपछि यो तेस्रो हो कि भन्ने चाहिँ मलाई लाग्छ। यसैले यो अहिले यो 6 महिना बितिसक्दा पनि कार्यक्रम र योजनाको प्रगति भले कम देखिन्छ, तर यसलाई चाहिँ के त भन्दाखेरि सधैँ हामीले योजना र कार्यक्रमलाई असाढमै किन लग्दैछौँ? हामी चाहिँ गत वर्षको सिकाइबाट पनि यस वर्ष चाहिँ धेरै योजना र कार्यक्रमहरूलाई चाहिँ यो पुस माघ फागुन चाहिँ जति बेला चाहिँ जनताको यहाँको स्थानीय मान्छेहरूको किसानको पनि फुर्सद हुने बेला यति बेला चाहिँ हामीले सम्पन्न गर्नु पर्थ्यो। यो कुराहरू कम देखिन्छ। र अर्को यो आन्तरिक आय हाम्रो चाहिँ 1 करोड देखिन्छ। भर्खरै चाहिँ हाम्रो संस्कर्ताज्यूले प्रस्तुत गरेको हो। हाम्रो प्रशासनिक खर्च चालु खर्च 6 करोड छ। यद्यपि अहिले हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधिले टीकापुर र लम्की भन्दा चाहिँ जानकी गाउँपालिका चाहिँ स्याबास दिनुभयो। त्यो तपाईँको चाहिँ उपभोक्ता स्तरबाट सेवाग्राहीको तर्फबाट स्याबास दिने कुरा त ठिकै छ। भोलि एमसिपिएम वा चाहिँ वित्तीय आयोगले अनुदान दिँदै गर्दाखेरि अब हाम्रो आन्तरिक आय थोरै तर हाम्रो प्रशासनिक खर्च धेरै हो भने त्यति बेला स्थानीय सरकारको यो वित्तीय सुशासन, वित्तीय चाहिँ यो सबलीकरण कसरी होला? यसैले करको दर नबढाउनुहोस्, दायरा त बढ्नु पर्यो। हामीले चाहिँ व्यवसाय कर कसरी उठाउन सकेका छौँ? हामीले चाहिँ तपाईँले अस्ति इन्जिनियर साहब चाहिँ अघि चाहिँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ 10वटा 12वटा नक्सा पास हुँदै गर्दाखेरि 50,000 बराबरको राजस्व बढेको छ। यतिका घरहरू बन्दैछन्, निर्माण हुँदैछन्, तिनीहरूलाई हामीले चाहिँ यो नक्सा पासको प्रक्रियामा किन ल्याउन सकिराखेका छैनौँ? यो कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। र अर्को जहाँसम्म यो प्रोफाइल बन्नुपर्छ यो गाउँपालिकाको भन्ने कुरा म पनि त्यसको चाहिँ लबिङ गर्ने मान्छे हो। तपाईँहरू आउँदै गर्दाखेरि यो नगर यो गाउँपालिकाको आधारभूत कुरा के हो? 5 वर्ष तपाईँहरू चाहिँ यहाँबाट अर्को चाहिँ जनप्रतिनिधिहरूलाई सोभिँदै गर्दाखेरि तपाईँहरू कहाँ पुगाउनु भयो भन्ने त्यसको आधार त प्रोफाइल हो। तपाईँहरूले खरिद प्रक्रिया बनाउनु भएको छैन भने अहिलेका सँगैका छिमेकी नगरपालिकाहरू गाउँपालिकाहरूले बनाइरहेछन्, त्यहाँबाट टिओआर र आरएफपी त्यहाँबाट पनि लिन सकिन्छ। तर यो ढिलो भयो यो नगरपालिका यो गाउँपालिकाको चाहिँ तपाईँको के अरे प्रोफाइल बन्ने कुराहरू। यसैले त्यो खरिद प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ। अर्को यो नेचुरल रिसोर्सेसलाई बचाउनुहोस्। खास गरेर यो रानी जमराको कुरा पनि उठ्यो। यो गाउँपालिकाको चाहिँ यो प्राकृतिक स्रोतबाट लिने रोयल्टी मात्र लिने होइन कि यो नदीजन्य कुराहरूको जुन चाहिँ के अरे स्रोत छ, यो स्रोतलाई जोगाउनु पर्यो। यो म रानी जमरा कुलरियाका चाहिँ हाम्रो समितिका चाहिँ पदाधिकारीज्यूलाई पनि के भन्छु भने यो EIA भन्छ, यो गाउँपालिकाले पनि EIA गरेको छ, त्यसको रिपोर्ट सार्वजनिक भएको छैन। रानी जमरा कुलरियाले पनि त्यो EIA 2-3 पटक गरिसक्यो रे, त्यो रिपोर्ट सार्वजनिक हुनु पर्यो। त्यो कुला समितिले पनि त्यो पहल गर्नु पर्यो। त्यो वातावरण सम्बन्धी प्रभावका कुराहरू चाहिँ बाहिर आउनु पर्यो आम मानसमा र अनि त्यसपछि त्यो कुराहरू चाहिँ नियमसङ्गत भएको छ छैन भन्ने कुराहरू आउँछ। यसैले अर्को कुरो के छ भने यो अस्ति अघि उठाइ पनि सक्नुभयो, हाम्रो वेबसाइट अपडेट छैन, सूचनाहरू छ। मैले धेरै दिनदेखि वेबसाइट चाहिँ हेर्दैछु, जस्तो प्रतिवेदन एउटा पनि छैन त्यहाँ। प्रतिवेदनको माहौलमा मासिक, चौमासिक, वार्षिक भनेको छ, लेखा परीक्षण, अनुगमन भनेको छ, सार्वजनिक सुनवाई भनेको छ। गत वर्षको सार्वजनिक सुनवाईको रिपोर्ट पनि किन हामीले चाहिँ हाम्रो वेबसाइटमा किन अपडेट नगरेको गत वर्षको? यसरी अब मेरो एउटा सुझाव के छ भने यस्ता सार्वजनिक सुनवाईका रिपोर्टहरू हाम्रो कमसेकम त्यो प्रतिवेदनको माहौलमा राखिदिनुहोस्। वडा कार्यालयको त्यहाँ यसो वेबसाइट खोल्यो भने आउँछ 1 देखि 9 वडा, बाबा 1 नम्बर वडाको त्यो खुल्छ, अनि त्यसमा वडाध्यक्षको नाम पनि छैन। 1 देखि 9 सम्मको वडाको चाहिँ त्यसमा कमसेकम वडाध्यक्षको नाम राख्नुहोस्। अलिकति हाम्रो सेकेन्डरी प्रोफाइल छ, जनसङ्ख्या कति हो, घरधुरी कति हो, कति कार्यक्रम छन्, त्यो कुरा राखिदिनु पऱ्यो। यो मेरो सुझावको रूपमा। अब यो जनप्रतिनिधिको परिचय भन्ने छ, अध्यक्ष र उपाध्यक्षज्यूको मात्र आउँछ, वडा अध्यक्षज्यूको त्यसमा केही पनि छैन, फोन नम्बर पनि छैन, त्यो इन्फर्मेसन देखिँदैन। बजेट राख्नुभएको छ त्यो वेबसाइटमा, चालु वर्षको बजेट ऐन एक दुईवटा छ, 19-19वटा कार्यविधि र ऐन बनाउनु भएको छ, तर वेबसाइटमा चाहिँ त्यो छैन। अहिलेको हाम्रो ई गभर्नेन्सको कुराहरू गर्छौँ, विद्युतीय गभर्नेन्सका कुराहरू गरिरहेको छौँ, घटना दर्ता, सामाजिक सुरक्षाका कुराहरू त्यहाँ हेर्दाखेरि त्यहाँबाट पाउन सकिँदैन। टीकापुर नगरपालिकाको वेबसाइट हेर्दाखेरि हरेक गाउँ के अरे नगरपालिकाका बोर्डका निर्णय पनि अहिले चाहिँ वेबसाइटमा अपडेट गरिदिएको अवस्था हो। यसैले यो कुराहरूमा चाहिँ अलिकति अगाडि बढ्नु। साउनमा एउटा व्यक्तिगत मैले कलेज स्तरबाट यो जानकी गाउँपालिकाको सेवा वितरणमा जनताको पहुँच कस्तो छ भन्ने एउटा सानो रिसर्च गरेको थिएँ। एक दिन मैले कार्यपालिकाको बैठकमा त्यो म हाकिम साहबको अनुमति लिएर चाहिँ सुनाउला भन्ने कुरा भएको थियो। संयोगवश त्यो दिन चाहिँ कार्यपालिकाको बैठक बसिदिएन। र हामी के हुन्छौँ भने राज्यको पुनर्संरचना भइसकेपछि अहिलेको नयाँ वडा कार्यालयमा हामी सबै नेगेटिभ कुरा मात्र होइन, जनताको पहुँच हुने कुराहरू गर्दा रहेछ। या प्रतिपक्ष नभनौँ या पक्ष र प्रतिपक्षको कुराहरू स्थानीय सरकारमा त्यति छैन यो संरचनागत हिसाबले।
तर आम मान्छेले यो योजना बनाउँदै गर्दाखेरि हाम्रो पनि स्वीकृति, हामीलाई पनि सहभागी गराउनुपर्छ भन्ने अपेक्षामा कमी देखिन्छ। तर सेवा पहुँचको हिसाबले हिजोका दिनभन्दा आजको पुनर्संरचनाको वडा बढी चाहिँ नजिक भएको चाहिँ देखिन्छ।
हाम्रा केही कमी कमजोरी औँल्याइदिनु भएको छ, त्यस्ता कुराहरू हामी भावी दिनमा नगर्ने प्रतिबद्धता पनि तपाईँहरू सामु राख्दछु। र अन्तमा यो कार्यक्रममा यसरी लामो समयसम्म तपाईँहरूको सक्रिय सहभागिताको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ, सहयोग र समर्थन रहिरहने अपेक्षा गर्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
फेरि पनि गाउँपालिकाभित्र आएर तपाईहरूले समय समयमा सार्वजनिक सुनवाईमा मात्र नभएर समय समयमा गाउँपालिकामा आएर सुझाव सल्लाह दिनुहोला भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद।
निश्चय पनि हामीले कति कुराहरू गर्न चाहँदा चाहँदै पनि हामीले गरि नसकेको अवस्था या गर्दै गर्दा कति ठाउँमा त्रुटि भएको अवस्था चाहिँ आज तपाईँहरूले ऐना चाहिँ छर्लङ्ग देखाइदिनु भएको छ। यो एउटा प्रतिवेदन पनि बनाउनु भएको छ। यसमा धेरै गुनासाहरू छन् जसमा सुधार गर्नुपर्ने कार्य भनेर राखिएको छ, पक्ष भनौँ। यो विषयमा मलाई लाग्छ धेरै कामहरू हामी यो बिचमा यदि साँच्चीकै हामी जनप्रतिनिधि र कर्मचारी मित्रहरूको बिचमा भएका तिक्तताहरू यदि साँच्चीकै हो भने अबका दिनमा उपरान्त दिनमा सुध्रिनुपर्छ र त्यो कहीँ कतै अलि असमझदारी छ भने त्यसलाई समझदारीमा बदलिनुपर्छ र कति विधि विधानका कुराहरूलाई पनि चाहे हामी कार्यपालिकाका सदस्यहरू बिचमा होस् चाहे प्रशासनको बिचको होस्, यी कुराहरूलाई चाहिँ अबको दिनमा साँच्चीकै जनता अब जागरुक छन् भनेर हामी पनि संयमित भएर आफ्ना कर्तव्यलाई पालना गर्नुपर्दछ भन्ने मेरो ठानेको छु। र साँच्चीकै कति मित्रहरूले अहिले पनि प्रश्न पठाउनु भएको छ, लिखित प्रश्नहरू पठाउनु भएको छ। तपाईँहरूको प्रश्नको जवाब सायद प्रश्न पाउनु भएन होला। तपाईँहरू यो सम्बन्धित मैले एउटा पाएको छु 3-4वटा, अब बोल्ने भने धेरै लामो हुन सक्छ। त्यसो भएको हुँदा हामी जानकी गाउँपालिकामा प्रत्यक्ष रहन्छौँ। मलाई लाग्छ 10 to 4 हामीले पनि बसेका हुन्छौँ। जतिखेर पनि तपाईँहरू आफूमा आइपरेका समस्या या गर्नुपर्ने जानकी गाउँपालिकाको दायित्वको विषयमा तपाईँहरू यहीँ आएर पनि झकझक्याउन सक्नुहुन्छ र वाडा तहगतबाट पनि सिफारिस प्रक्रिया एउटा होला, त्यसलाई पनि पुर्याइ आइदिनु होला र निश्चय पनि हामी ती गर्नुपर्ने कार्य हामी पुरा गर्नेछौँ भन्दै फेरि पनि यो सार्वजनिक सुनवाईमा जसरी सक्रिय सहभागिता भइदिनु भएकोमा फेरि पनि जानकी गाउँपालिकाको तर्फबाट, अध्यक्षको तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना दुई शब्द अन्त गर्छु र आजको यो कार्यक्रम यहीँ समापनको घोषणा गर्छु। धन्यवाद।